नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। हामी यति बेला कर्मभूमि विदेशमा रहेर पनि जन्मभूमि गुल्मीको इस्मा गाउँपालिकामा मौसमजन्य विपदमा परेका इस्मावासी अनि आर्थिक अभावका कारण मृत्यु पुकार्न विवश भएका विपन्न असहाय मानिसहरूलाई उद्धार गर्दै आएको युएई दुबईमा क्रियाशील इस्माली समाज युएई नामक संस्थाले अहिले पछिल्लो चरण आएर इस्मावासीलाई शुद्ध पिउने पानीको पहुँचमा पुर्याउने अभियान छेडेको छ। 300 जना भन्दा बढी इस्माका बासिन्दा रहेको बताइएको छ। उनीहरूले सन् 2024मा इस्माली समाज युएई नामक संस्था गठन गरी क्रमिक रूपले संगठित हुँदै इस्मावासीलाई शुद्ध पानी पिउने अभियान छेडेका हुन्। नेपालको प्रतिष्ठित चौधरी ग्रुपसँग लामो समयको प्रयासपछि उसँगको सहकार्यमा त्यस समाजले यस्तो अभियान छेडेको संस्थाका अध्यक्ष एमबी कुँवर उर्फ मानबहादुर कुँवरले जानकारी दिनुभएको छ। सर्वप्रथम हामी यस अभियानको नारासहित उद्देश्यमाथि त्यस संस्थाले तयार पारेको जिङ्गल पस्किन चाहन्छौँ।
शुद्ध पानी स्वास्थ्य जीवन बनाउनको लागि अभियान चलाएका छौँ हामी इस्माली। पानी अब पिउने गरौँ फिल्टरले छानी, कहिले पनि स्वास्थ्यप्रति हुने छैन हानि। सबै कुरा छ स्वास्थ्य छ र लगाऊ अब घर घरमा फिल्टर।
शुद्ध पानी पिउन पाउनु हाम्रै अधिकार हो। सफा जीवन बाँच्न पाउनु हाम्रै अधिकार हो। इस्मा बस्ती गाउँभरि अब रो फिल्टर ल्याऊ। एक घर एक समाधान, हामी आफै बनाऊ, आफै बनाऊ।
यस अभियानको इस्माली समाज युएईले एक समारोहका बीच उद्घाटन समेत गरेको छ। उद्घाटन समारोहमा सहभागीहरूसँग अन्तर्क्रिया गर्दै अभियानबारे त्यस संस्थाका अध्यक्ष एमबी कुँवर र महासचिव मनोज ग्यावाली लगायतका वक्ताहरूले प्रकाश पार्नुभएको थियो।
तपाईँ हामी बिचका सवाल जवाबहरू छलफल नै त्यसलाई अन्तर्क्रिया भनिन्छ। र यसको मुख्य उद्देश्य आज हामीले गर्न गइरहेको यो कार्यक्रम के हो भने हाम्रो यसमा गाउँपालिका जहिले पनि कुनै स्थितिमा पनि हाम्रो गाउँपालिका पछाडि परेको अवस्था हुँदै गर्दाखेरि हामीले हाम्रो क्षेत्रबाट, हाम्रो समाजबाट, हाम्रो यो कम्युनिटीबाट हामीले कसरी आफ्नो गाउँलाई टेवा पुर्याउन सक्छौँ, आफ्नो गाउँलाई कसरी सुदृढ बनाउन सक्छौँ, कसरी हामीले इँटा थप्न सक्छौँ भन्ने सङ्कल्पका साथ रमाइलो विभिन्न चाडपर्व आउँदा पनि हाम्रो जम्काभेट त पक्कै पनि भइरहेको छ। त्यो कार्यक्रमहरूलाई हामीले आगामी दिनमा पनि जोड्ने नै छौँ। र आज अलिकति विशेष र विरल किसिमको कार्यक्रम भएको हुनाले आज हामी यो लिभिङ स्ट्यान्डर्ड, हाम्रो व्यक्तित्व विकास अथवा मानव विकास, हामी त परदेशमा छौँ, हाम्रो त मानव विकास एकदम राम्रो छ, स्वच्छ खाइरहेका छौँ, स्वच्छ लगाइरहेका छौँ, सफा लगाइरहेका छौँ, हामी एकदम स्वच्छ छौँ। तर हाम्रो परिवार, हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जुन इस्मामा बसोबास गर्नुहुन्छ उहाँहरू कतिको स्वच्छ हुनुहुन्छ त? त्यो विषयमा उहाँहरूलाई स्वच्छ बनाउन हामीले के गर्न सकिन्छ त? त्यसको लागि चाहिँ हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ।
हो है। तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको सिप हामीले सुझाव सल्लाह लिन सकिन्छ। र देशको नागरिक जबसम्म जिम्मेदार हुँदैन देशको विकास कहिले पनि हुँदैन है। हाम्रो नागरिकको एउटा उत्तरदायित्व पनि हो है। त्यो भएर जागिर गर्न चाहनेहरू जस्तो स्थानीय सरकारमा बसेका मान्छे पनि सबै विज्ञ हुनुहुन्छ, उहाँले सबै जान्नुभएको छ भन्ने होइन।
अब हामी ढिलै नगरी यस अभियानबारे इस्मावासीलाई थप सुसूचित गराउने उद्देश्यका साथ उनै मनोज ग्यावालीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
अनि तपाईँहरूको इस्माली समाज युएई होइन,
हजुर, इस्माली समाज युए।
अनि यहाँहरूले यो शुद्ध पिउने पानी अभियान आफ्नो पालिकाबाट छेड्दै हुनुहुन्छ इस्माबाट, यसबारे बताइदिनुहोस् न।
पक्कै पनि धेरै धेरै धन्यवाद प्रेम सरलाई। हाम्रो यो इस्माली समाज युएले सञ्चालन गरिरहेको यो अभियान शुद्ध पानी स्वच्छ जीवन हरियाली भन्ने अभियान हामी इस्माली समाज युएद्वारा सम्पूर्ण इस्मा गाउँपालिकाभित्रमा प्रत्येक घरमा शुद्ध पानी पिउनु पर्छ। पानी मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। हामी पानी नै शुद्ध पिएनौँ भने हामीले अरू विभिन्न किसिमका रोगहरू।
सङ्क्रमित हुन सकिन्छ। त्यही भएर पानीको मुहान अथवा पानीको धारा जहिले पनि शुद्ध हुनुपर्छ भन्ने अभियानका साथ हामीले एक घर एक आरओ फिल्टर अभियान सञ्चालन गरेका छौँ। यसको मुख्य चाहिँ आकर्षण भनेको के हो भने हामीले पानी त मुहानबाट अथवा खोला नालाबाट लिएका छौँ, त्यो पानी कतिको शुद्धता छ, कतिको प्रशोधित पानी छ भन्ने कुरा समस्त इस्मा गाउँपालिकाका जनताहरूलाई, त्यहाँ बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको हुँदा हामीले परीक्षण गर्दा त्यो पानीमा शुद्धता त्यति नदेखिएको हुनाले हामी सिजी ग्रुपसँग सहकार्य गरेर केन्टको आधिकारिक विक्रेता, नेपालको आधिकारिक विक्रेता सिजी ग्रुपसँग हामी सहकार्य गरेर
यो कहाँ छ? इन्डियामा छ केन भन्ने?
हजुर, यो केन्टको उत्पादन म्यानुफ्याक्चरिङ चाहिँ इन्डियाबाट भएको हो, तर यसको आधिकारिक विक्रेता नेपालको लागि विक्रेता चौधरी ग्रुप, सिजी ग्रुप।
हजुर। अनि कि यहाँहरूले जस्तो प्रति घर धुरी त त्यस्तो गर्न अभियान अलि सम्भव छैन, गाउँ नै हो होइन, किनेर पनि खान सक्दैनन् जनताले होइन। विशेष गरी यो सार्वजनिक स्थानमै केन्द्रित हुन्छ, विद्यालयमा केन्द्रित हुन्छ, वडा कार्यालयमा होला होइन, स्वास्थ्य कार्यालयमा होला, त्यही त हो।
अब यस्तो छ सर, के छ भने यो हामी नितान्त प्रत्येक वार्डको वार्ड अध्यक्ष लगायत पालिका अध्यक्ष, उपाध्यक्ष लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक वर्गहरूसँग हाम्रो निरन्तर फोन संवाद भइरहेको छ। यो मुख्यतया त सबैभन्दा बढी जनताहरूको अथवा इस्माली जनताहरूको आकर्षण हुने ठाउँ विद्यालय, पालिका, वार्ड कार्यालय, स्वास्थ्य चौकीमा त हामी यसै पनि जोड्नेछौँ। त्यो सँगसँगै अहिले जति ठाउँमा अथवा जति त्यहाँका स्थानीयवासीले यो विषयमा जान्नुभएको छ, बुझ्नुभएको छ र जोड्न उत्साहित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले पहिलो लटमा करिब करिब हामी 60% छुट दिएर यो अभियान सञ्चालन गरेका छौँ। यो अभियान फेरि पनि हामीले यो सञ्चालन गर्न सक्दैनौँ। अहिले यो अभियान हामी सिजीसँग धेरै मेहनत गरेर, धेरै वार्ताहरू गरेर, उहाँसँग एउटा समन्वयन गरेर हामीले यो अभियान चलाइरहेका छौँ। अनि अहिलेसम्मको तथ्याङ्क अनुसारले करिब करिब 80 घरको लिस्ट आएको छ र 80 घर लगायत विभिन्न सार्वजनिक स्थलहरूमा हामी जोड्न गइरहेका छौँ।
भनेपछि त्यो जार छ नि, त्यो जारमा पनि बोतलमा महँगो किन्न परेन।
होइन, जारै परेन। तपाईँको के हुन्छ भने तपाईँको यसको केन्टको एउटा आरओ भन्ने फिल्टर हुन्छ, अनि सिजीको टेक्निसियनहरू सम्भवतः आज गणतन्त्र दिवस, भोलि नै पर्सि सन्डेको दिन, आइतबारको दिन टेक्निसियन टोलीहरू चाहिँ इस्मा गाउँपालिकामा भ्रमण गर्दै हुनुहुन्छ। अनि उहाँहरूले त्यहाँको घरको अनि गाउँको बस्ती पानीको परीक्षण सबै गर्दै हुनुहुन्छ। अनि त्यही अनुसारको त्यो पानी कति शुद्धता छ, त्यसमा कति केमिकलको पर्सेन्टेज छ, त्यही अनुसारले उहाँहरूले घरधुरीहरूसँग संवाद गरेर उहाँहरूलाई कसरी सही तरिकाले, कसरी सजिलो तरिकाले जोड्न सकिन्छ भनेर टेक्निसियनहरू घरका ओनर अथवा घर सञ्चालन गर्ने व्यक्तिहरूलाई सुझाव सल्लाह दिनुहुनेछ। अनि त्यही अनुसारले जोड्नुपर्ने जोडिनेछ। यो फिल्ड जडान गरिसकेपछि हामीले बाहिर मिनरल वाटर अथवा जार किनेर खानु पर्दैन।
तस्बिरहरूमा देखिरहेको थिएँ होइन, तपाईँहरू कतै यो कृषि भ्रमण पनि जानुभएको थियो कि निकै राम्रो तस्बिर देखिरहेको थियौँ। इस्माली समाज युई गएको थियो र?
धेरै राम्रो प्रश्न गर्नुभयो। इस्माली समाज युएईको स्थापना भएको 2024 सालमा हो, जुन हामी इस्मा गाउँपालिकाभित्रका सम्पूर्ण जति पनि युएईमा कार्यरत हुनुहुन्छ, आफ्नो कर्मथलो बनाएर यो ठाउँमा काम गर्नुभएको छ, उहाँहरूलाई एकबद्धता गरौँ, एकसाथ ल्याउँ, एउटै छाताभित्र बसेर काम गरौँ भनेर हामीले यसलाई 2024मा मेरै नेतृत्वबाट चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरू खोलिरहेका छन्। किन हाम्रो सङ्घ संस्था खोल्न नसक्ने? हामी 320 भन्दा माथिको सङ्ख्या हामी युएईमा कार्यरत छौँ भने हाम्रो एकदम ठुलो उपस्थिति यहाँ भएको हुनाले यो संस्था खोल्नुपर्छ। यसले विभिन्न गाउँमा भएका विपद अथवा गाउँमा भएका समस्याहरूलाई पनि हामीले सजिलै समाधान गर्न सकिन्छ भनेर यो संस्था खोलेका हौँ। र यो संस्था खोल्दै गर्दाखेरि हामीले विभिन्न इस्मा गाउँपालिकामा भएका मृगौला पीडित लगायत स्वास्थ्यमा उपचार गर्न नसकेको खण्डमा उहाँहरूलाई लगायत त्यही आगो लागि अग्नि पीडितहरूलाई पनि हामी विभिन्न सहयोगहरू गर्दै आइरहेका छौँ।
हो हो,
र अनि चाडपर्व आउँदाखेरि सबै इस्माली दाजुभाइ दिदीबहिनीहरूलाई एक जग्गामा ल्याएर, एक ठाउँमा ल्याएर सबैले एकाअर्का बीच परिचय गर्दै आफ्नो गाउँघरमै चाडपर्व मनाए जस्तो गरेर हामी चाडपर्व मनाइरहेका छौँ। र अब आउने अक्टोबरमा हामीले इस्माली समाज युएईद्वारा चाहिँ कृषि भ्रमण, यस्तो गल्फ कन्ट्रीमा, यस्तो मरुभूमिमा पनि विभिन्न तरकारीहरू, विभिन्न फलफुलहरू उत्पादन भइरहेको छन्, विभिन्न कृषि कार्यहरू भइरहेका छन् भने हाम्रो त्यति सुन जस्तो जमिनमा हामी हाम्रो जमिन बाँझो गराइरहेका छौँ। हामीले जमिनलाई त्यत्तिकै छोडेर बुटोल, काठमाडौँ, तमघासतिर माइग्रेसन भइरहेका छौँ। होइन, अब गऱ्यो भने के हुँदैन, गर्नुपर्छ भन्ने अभियानका लागि चाहिँ हामीले यहाँ एउटा विशाल कृषि भ्रमण गर्दैछौँ। त्यो यही 2025 अक्टोबरमा हामीले तय गरेका छौँ।
तपाईँहरूले गाउँको उद्धारमा निकै खट्नु भएको छ भन्ने कुरा त म तपाईँहरूको साक्षी नै छु। म नै तपाईँहरूको कार्यक्रममा जान्छु, चाहे त्यो आगो लागि होस्, चाहे बाढी पहिरो होस्, होइन, यावत कुराहरूमा जस्तो आर्थिक अभावका कारण मृत्यु पुकारेर बस्न बाध्य गरिबहरूको त्यो अशक्त बिरामीहरूको उपचारका लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, यसप्रति धन्यवाद। र अहिले पछिल्लो चरण शुद्ध पानी अझ झन् यो बर्खा मास अलिक छिटै ल्याइदिनु भयो धेरै राम्रो हुन्थ्यो। बर्खा मास त एकदम हिलो पानी पनि खान बाध्य हुन्छन्, धारामा पनि त्यस्तो पानी आउँदैन। यसप्रति यथाशीघ्र छिटो गर्नुहोला र यहाँहरूको यो अभियान सफल रहोस्। विशेष गरी अहिले तपाईँले इस्माबाट सुरु गर्नुभएको छ, यो पुरै पालिकाभरै गर्न सक्नुहुन्छ भने धेरै राम्रो हुन्थ्यो।
एकदम प्रेम सर, तपाईँले यो हाम्रो अभियानलाई आफ्नो समाचार मार्फत अथवा विभिन्न माध्यमबाट तपाईँले निरन्तर हामीलाई सहयोग सपोर्ट गर्दै आउनुभएको छ, तपाईँलाई विशेष धन्यवाद। र यसको चाहिँ यो अभियान हामी आफै इस्मावासी भएको हुनाले सुरुवात आफ्नै घरबाट गरौँ। कुनै पनि चिजभन्दा पहिलो कुरा त आफ्नो घर राम्रो भयो भने समुदाय राम्रो हुन्छ, समुदाय राम्रो भयो भने गाउँ राम्रो हुन्छ, गाउँ राम्रो भयो भने बल्ल त्यो पालिका अथवा त्यो आफ्नो देश राम्रो हुन्छ भन्ने तरिकाले हामीले आफूले पहिला घर राम्रो बनाउने पक्षमा लागिरहेका छौँ। र यो घर राम्रो बनाउने पक्षमा लाग्दै गर्दाखेरि मैले तपाईँको न्युजद्वारा, तपाईँको समाचारद्वारा चाहिँ मैले समस्त इस्मा गाउँपालिकाका समस्त जनप्रतिनिधि, बुद्धिजीवी, शिक्षक र त्यहाँका सम्पूर्ण अग्रज र इस्माली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ म के अपिल गर्न चाहन्छु अथवा के निवेदन गर्न चाहन्छु भने यो कार्य नितान्त सामाजिक कार्य हो। हामीले धेरै लामो सङ्घर्षपछि हामीले नेपालको अथवा विश्वको प्रतिष्ठित ग्रुप सिजी ग्रुपसँग धेरै कन्भर्सेसन, धेरै वार्तापछि हामीले यो सुलभ तरिकाले यो अभियान लिएका छौँ। यसको लागि सम्पूर्ण पालिका प्रमुख, सम्पूर्ण वार्डका प्रमुखहरू र बुद्धिजीवीहरूले यसमा सहकार्य गरेर हाम्रो अभियानलाई साथ दिनुहुनेछ भन्ने उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, मैले एकचोटि पुनः सम्झिन चाहन्छु, धेरै पुरानो मान्छे, युएका लागि त वरिष्ठ मान्छे, समाजसेवी हुनुहुन्छ एमबी कुँवर इस्मा रजस्थलको। उहाँसँग त मेरो धेरै लामो सहकार्य रहँदै आएको छ। उहाँहरू हामी मिलेर 2072 सालको भूकम्पमा हामी पूर्वी गुल्मीसम्म गएर जस्ता बाँड्यौँ, होइन, उद्धार कार्यमा निकै खट्यौँ। त्यो टिम अहिले पनि विश्वभर छरिएर बसेको छ। पुनः उहाँसहित सम्पूर्ण त्यहाँ बस्नुहुने इस्माली प्लस गुल्मेली प्लस हाम्रो कार्यक्रम हेर्नुहुने आम नेपाली दाजुभाइप्रति पुनः एकपटक सम्झिँदै र हाम्रो कार्यक्रम सधैँ सुन्ने हेर्ने गर्नुहोला भन्ने आग्रह गर्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेम सर। तपाईँले भने जस्तै मनबहादुर कुँवर, आदरणीय मनबहादुर कुँवर यसै संस्थाको इस्माली समाज युएको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँको भूमिका अतुलनीय भूमिका छ र तपाईँसँग उहाँको धेरै लामो सङ्घ, धेरै लामो समाजसेवीले गर्दा पनि हामीलाई काम गर्न सजिलो भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्। यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।